नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। इमान्दारिताको दृष्टिले भूपेन्द्र लेप्चा मुख्यमन्त्री ममता ब्यानर्जीकै फोटोकपी रहेको हिल तृणमूलको भनाई। कालेबुङ नगरपालिकाले भूमाफियाहरूसँग मिलेर सरकारी जमिन बेचबिखन गरिरहेको माकपाको आरोप। अनि क्रामकपाले पनि जिल्ला कालेबुङको मुद्दालाई जनायो समर्थन। जिल्ला बनिँदा कालेबुङ क्षेत्रका भूभागहरू छुटिन नहुने क्रामकपा उपाध्यक्ष जेबी राईको भनाई। हिल तृणमूल नेता भूपेन्द्र लेप्चाको इमान्दारितामाथि मोर्चाले उठाएको प्रश्नको उत्तर दिँदै आज हिल तृणमूल जिल्ला सचिव लवङ सुब्बाले इमान्दारिताको दृष्टिकोणले भूपेन्द्र लेप्चा मुख्यमन्त्री ममता ब्यानर्जीकै फोटोकपी रहेको बताएका छन्।
जुन चाहिँ शीर्ष नेतृत्ववृन्दले जुन चाहिँ प्रश्न उठाउनु भएको छ भूपेन्द्र लेप्चाको इमान्दारितामाथि, भूपेन्द्र लेप्चाको इमान्दारिता देखेर नै हामी आज तृणमूल कङ्ग्रेसमा छौँ र भूपेन्द्र लेप्चा चाहिँ हाम्रो ममता ब्यानर्जीको एउटा फोटोकपी हो इमान्दारितामा चाहिँ। र
यसरी नै हिल तृणमूल दलको एउटा अङ्ग रहेको तर कोलकाताको निर्देश अनुरूप आफूहरू हिँड्नै पर्छ भन्ने नरहेको बताउँदै पहाडको जनआकांक्षालाई ध्यानमा राखेर आफूहरू पोलिटिकल इन्डिपेन्डेन्ट रहेको महकुमा युवा हिल तृणमूलका अध्यक्ष प्रणय राईले बताएका छन्।
र जुन एउटा भूपेन दाजुले जुन भूपेन लेप्चाज्यूले जुन हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुन्छ, उहाँको उसमा एउटा ब्लू प्रिन्ट छ कि पहाडलाई एउटा पर्मानेन्ट व्यवसाय। यसको अर्थ धेरैजनाले धेरै प्रकारले यसलाई निकाल्न सक्छ, तर पहाडको जनआकांक्षा चाहिँ के हो भन्ने चिज चाहिँ तपाईँ सबैलाई थाहा भएको कुरा। यो चिजको र पार्टी भनेको त मुनिको आवाजलाई माथि लाने हो नि त, माथिको आवाजलाई मुनि थोप्ने चिज होइन नि त पोलिटिकल पार्टी भन्ने। आज हामी राजनीति गर्छ भनेर आज कलकत्ताले के भन्छ हामी त्यो मुताबिक हिँड्नै पर्छ नि त। यहाँ छैन नि त, लेखापढी छैन, हामीलाई कुनै बाउन्ड साइन गराएको छैन कि तिमीले स्टेटमेन्ट माग्नु पाउँदैनौ भनेर। हामी तृणमूलमा त्यो हामीलाई साइन गराएको छैन। र हामी तृणमूल पार्टी यस्तो, हामी तृणमूल भनेको निम्न स्तरबाट जुन आवाज छ त्यो आवाजलाई बुलन्द पार्ने तृणमूल पार्टी हो नि त। र तृणमूल पार्टीको आज हामी पार्ट अफ हामी यो हिल तृणमूल चाहिँ होइन, र हामी एउटा हिल तृणमूलको पहाडको जनआकांक्षालाई हामी माथिल्लो तहमा राख्ने जुन चेष्टा भूपेन लेप्चाज्यूले गरिरहनु भएको छ त्यसमा हामीले पुरा हामी युथ उसको साथमा छौँ। र मलाई लाग्छ समस्त जनताले नि उहाँको इमान्दारीलाई बुझेर होइन निहालेर र उहाँलाई साथ दिनु भन्ने म अपिल गर्छु। र
कालेबुङ नगरपालिकाले भूमाफियाहरूसँग मिलेर सरकारी जमिनहरू अधिकारीहरूलाई बेचबिखन गरिरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
आएछु भन्दाखेरि नगरपालिकाले यो बिल्डिङ लिएर यस्तो खालको एग्रिमेन्ट गरेको छ। 26वटा दोकान हुन्छ, त्यो दोकान चाहिँ तिमीले बेचेर खानु, अरू चाहिँ हामीलाई माथिल्लो तला दिनु। बडा अचम्म कुरा। जमिन तिम्रो हो कि म्युनिसिपालिटीको हो कि? यो एग्रिमेन्ट कन्ट्र्याक्टरसँग मिलेर सरकारी जमिन जुन धाँधली गर्दैछ यहाँनिर, हामी सबलाई आह्वान गर्छौँ, तपाईँहरू जनताले बुझ्नुपर्छ। किन भनेदेखिलाई कुन चाहिँ जमिन नगरपालिकाको हो, कुन चाहिँ जमिन नगरपालिकाको होइन। तर यस्तो खालके एनजी स्टाम्पमा एग्रिमेन्ट गरेको छ। यो बिल्डिङ बेचेर खानु दिनु हुँदैन, जोसुकै किन नहोस्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 26वटा कमरा हुन्छ, 26वटा कमरा भयो भने माथि माथिको चाहिँ हामी बेचेर खान्छौँ, अरू बाँकी चाहिँ तिमीले लानु भनेको छ। यो उसको जमिन हो, यो नगरपालिकाको जमिन होइन। नगरपालिकाको रेकर्ड यहाँ छ। नगरपालिकालाई कुन कुन जमिन दिएको छ, नगरपालिकाको नाममा कुन कुन जमिन छ, यहाँ छ लिस्ट। तर यहाँनिर अहिले नगरपालिकाले यस्तो खालके एग्रिमेन्ट बनायो कन्ट्र्याक्टरसित र यहाँनिर 12वटा दोकान, 26वटा दोकान, 38वटा दोकान हुन्छ। यो दोकानको बादमा चाहिँ हामीले लान्छौँ, अरू बाँकी चाहिँ तिमीले लानु। बडा अचम्म कुरा। प्रशासनले के हेर्दैछ हौ यहाँ? प्रशासनले के हेर्दैछ? पुलिसले के हेर्दैछ यहाँनिर? डिआई फन्डको कलेक्टरको पर्मिसन बेगर कसैले किनबेच गर्नु सक्दैन। तर हेर्नुहोस्, गरिब लाटासुधा जनताले बजारको जमिन पाएँ भनेर थुप्रै पैसा हाल्यो, तर उता जमिन नाम जारी नै हुँदैन। यता चाहिँ किनबेच गर्यो, किनबेच भयो उसको जमिन, तर डिआई फन्डमा नाम जारी नै हुँदैन। त यस्तो प्रकारले यहाँनिर भूमाफियाहरू चक्रहरू यति साह्रो कडा छ, यति साह्रो सचेत छ, अफिसरसँग मिलेको छ, कागजपत्र भित्रभित्र बनिन्छ। र हामी त आज जनताले यो आह्वान गर्छौँ, एकापट्टि हाम्रो नेता यहाँ अलग जगाउनलाई गाउँ गाउँ घुम्दैछ, यतापट्टि भूमाफियाहरूको चक्र यति साह्रो चल्दैछ, खाली भएकोलाई चोर लुटपाट गरेर। मैले देखाइहालेँ यो जग्गा यहाँ जहाँ हुँदैछ यो टाउन हलको जग्गा हो। पर्चा देखाएँ, नक्सा देखाएँ मैले, कसरी चाहिँ टाउन हलको जमिनमा चाहिँ म्युनिसिपालिटीले यसरी एग्रिमेन्ट गर्छ।
कसरी म्युनिसिपालिटी एग्रिमेन्ट गर्छ? यो म्युनिसिपालिटीको नाममा जमिन छ र? र सचेत नागरिक निक्ल न, डायरी गर गर निक्ल।
गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा भोलि जिल्लाको समर्थनमा कालेबुङमा र्याली निकालिने भएको कारण युवा मोर्चाको राके जुलुस कार्यक्रमलाई पोस्टपोन गरिएको युवा मोर्चा सांगठनिक सचिव प्रभात घिसिङले बताएका छन्।
जति पनि हाम्रो युवा मोर्चाहरू छन्, युवामा खटेर आउने एउटा गोर्खाल्यान्डलाई माया गर्ने, गोर्खाल्यान्डलाई माटोलाई माया गर्ने युवाहरू जति पनि छन्, उहाँहरूलाई जम्मैलाई भोलि दिउँसो 11 बजी राखिएको जुन चाहिँ हाम्रो के भन्छ र्याली छ, र्यालीमा सबै सहभागिता होइदिने र विशेष राँके जुलुसको कार्यक्रम हामीले एभ्री थर्सडे अथवा बिहिबार राख्दै आएको थियौँ। त्यसलाई हामी के गर्दैछौँ, पोस्टपोन गर्दैछौँ र
दिउँसो नै समावेश गराएर युवाहरू सबैजना नै दिउँसो नै सामेल हुनेछन् भने आउँदो हप्तादेखि फेरि यथावत आफ्नो जुन पूर्व घोषित कार्यक्रम छ त्यही अनुरूप हामी कार्यक्रम गर्नेछौँ।
छैटौं अनुसूची पहाडमा लागू भए त्यसबाट हुने फाइदाहरूबारे जानकारी गराउँदै गोरामोमो समर्थकहरूले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। छैटौं अनुसूची पहाडमा लागू गरिनुपर्छ अनि डीजीएससी पुनः फर्काइदिनु पर्ने मागमा गोरामोमोले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा छैटौं अनुसूची पहाडमा लागू गरिएमा त्यसबाट हुने फाइदाहरू बारे जानकारी गराउँदै आज गोरामोमो समर्थकहरूले कालेबुङ शहरका एकाधिक ठाउँहरूमा पोस्टरिङ गरेको छ। कार्यक्रमबारे जानकारी गराउँदै गोरामोमो नेता दीपंकर लामाले छैटौं अनुसूची नै गोर्खाल्यान्डसम्म पुग्ने सिँढी रहेको बताएका छन्।
र यो किपटलाई जगेडा गर्नु र यो जग्गाको जगेडा हुनु र आउने भावी पिँढीको भविष्यलाई सुदृढ बनाउनु, कुनै किसिमको सिलगढीको जस्तो हामीलाई यो के अरे परिस्थिति नआओस् भन्ने ध्येय लिएर हामी सिक्स सेड्युलमै नै हामी विशेष ध्यान दिएको र सिक्स सेड्युलै हाम्रो मुद्दा हो, हामी सिक्स सेड्युलमै नै कुद्छौँ।
यस अतिरिक्त हाल डढेलो जस्तै सल्किरहेको जिल्ला कालेबुङको मुद्दामाथि सोधिएको प्रश्नको उत्तरमा कालेबुङ जिल्ला भएमा गोर्खाल्यान्डको निम्ति थप टेवा रहेको बताउँदै आफूहरूको यसप्रति समर्थन पनि नरहेको अनि विरोध पनि नरहेको थप बताएका छन्।
जिल्लाको मागमा हामीलाई के भन्नु छैन, जिल्ला नराम्रो कुरा त होइन, सुविधाको निम्ति हो भनेर, तर सुविधा थाप्दाखेरि ललिपपमा कतै यता क्याडबरी त मिस हुँदैन भन्ने कुरा चाहिँ हाम्रो।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिल्ला कालेबुङको मुद्दालाई समर्थन जनाएको छ भने जिल्ला बनिँदा कालेबुङ भित्रका भूभागहरू छुटिन नहुने क्रामपा उपाध्यक्ष जेबी राईले बताएका छन्।
सीपीआरएम पार्टीको कालेबुङ जिल्ला हुनुपर्छ भन्ने कुरामा सहस्त्र समर्थन छ, त्यसलाई हामी सब प्रकारले समर्थन गर्छौं। तर कालेबुङ जिल्ला बनिन जाँदाखेरि यसका आधारहरू के हुन सक्छन्, कुन कुन आधारलाई लिएर कालेबुङ जिल्ला बनिन सक्छ, एउटै महकुमालाई जिल्ला घोषणा गर्दाखेरि आउँदो दिनमा हाम्रो जिल्ला कस्तो खालको हुन्छ, यसको साथ सिमाना कस्तो हुन्छ, सीमाङ्कनहरू कुन प्रकारले हामीले यसलाई अहिले तयारी पारेर जानुपर्ने, यी कुराहरूमा गहिरो रूपमा हाम्रो आपसको बीचमा छलफल भइरहेको छैन। त हाम्रा कतिपय साथीहरूको भनाइ छ, पहिला जे जस्तो हुन्छ जिल्ला थापिहालौँ र पछिबाट चाहिँ त्यो जिल्लाभित्र के के हुनुपर्ने नहुनुपर्ने पछाडि कुरा गर्दा हुन्छ भन्ने प्रश्नहरू पनि साथीहरूले उठाइरहेका छन् र जिल्लाको माग चाहिँ कालिम्पोङको हासिल गरिहालौँ भन्ने कुरामा अग्रसर भइरहेको हामी देख्दैछौँ। र यसलाई सठिकसँग निर्मूल नगरिकन यदि हामीले अहिले जिल्ला लिने कुरा गर्यौं, हाम्रो साथ सिमाना र सीमाङ्कनको कुराहरूलाई निर्कुल गरेनौँ भने यस्ता भुल अघि पनि भएको छ हामीबाट। जसरी दार्जिलिङ लोकसभा समष्टिमा दार्जिलिङ जिल्ला र हाम्रो मालमटिली थियो, त्यो मालमटिलीलाई छाडेर दार्जिलिङ लोकसभा समष्टि दार्जिलिङ जिल्ला लगायत इस्लामपुर चोपडा हामीसँग लागेको लगातार लागेको इलाकालाई हटाइदिएर हामीदेखि धेरै टाढोको इस्लामपुर चोपडालाई दार्जिलिङ लोकसभा समष्टिमा गाभियो। र यो पालि पनि आउँदो दिनमा यस्तो भुलहरू नहोस् भन्ने खातिर हामी साथीहरूसँग धेरै दिनदेखि यो अलग जिल्लाको माग उठेकोदेखि तर्क वितर्क गरिरहेका छौँ। तर हाम्रो माझमा सामञ्जस्यता आउन सकिरहेको छैन। साथीहरू कसैले कुनै इलाकालाई आउँदो दिनमा महकुमा भइहाल्छ भन्ने घोषणा पनि गर्दै हिँडिरहेको हामी देखिरहेका छौँ। र यस्तो प्रकारले हो भने फेरि जनता आउँदो दिनमा अन्यलमा पर्छ कि भन्ने शङ्का हामीलाई लाग्छ। कारण अपर झट्टै कालिम्पोङलाई जिल्ला बनाएपछि अर्को महकुमा पनि तयारी भइहाल्छ भन्ने कुरा हामी साह्रै विश्वास गर्दैनौँ। जसरी हाम्रो नजिकको एउटा महकुमालाई पश्चिम बङ्गाल सरकारले 2 वर्ष अघि जिल्ला बनायो, अलिपुरद्वार। अलिपुरद्वारलाई जिल्ला बनाउँदाखेरि अहिले पनि त्यहाँनिर 5वटा विधानसभा समष्टि छ। हाम्रो चाहिँ अब जिल्ला बनियो भने पनि एउटा मात्रै विधानसभा समष्टि हुन्छ। र अब 2 वर्ष बादमा अलिपुर जिल्ला बनिएको 2 वर्ष बादमा अहिले अलिपुरद्वारले अर्को एउटा नयाँ महकुमा निर्माण गर्ने कोसिस गर्दैछ। हुनसक्छ फालाकाटा अथवा वीरपाडालाई लिएर। र अब उनीहरूको जनसङ्ख्याको आधारमा अर्को एउटा महकुमा बनाउने जति तर्खरमा आज 2 वर्ष बादमा के अरे अलिपुरद्वार छ भने कालिम्पोङ जिल्ला बनिसकेपछि यो एउटै मात्रै महकुमालाई लिएर बनिएको जिल्ला हो भन्ने जति प्रश्न उठेर यसमा कि त महकुमा अझै बनिनुपर्छ अथवा विधानसभा समष्टि थपिनुपर्छ भन्ने प्रश्नहरू उठेको समयमा कुन इलाकाहरूलाई लिएर चाहिँ कालिम्पोङको अर्को महकुमा जनसङ्ख्याको आधारमा बनिनु सम्भव छ, त्यसलाई अहिलेदेखि नै निर्कोल गरेनौँ भने मैले अघि भने जस्तै हाम्रो छेउको मालमटिलीलाई चाहिँ हामीदेखि टाढो पारेर इस्लामपुर चोपडा जस्तो टाढोको इलाकाहरू हाम्रो महकुमाभित्र गाभिन नआओस्। यो माथि हाम्रो अहिलेदेखि नै सोच विचार स्पष्ट छैन भने आउँदो दिनमा पश्चाताप गर्नु बाहेक अर्को हाम्रो केही रहँदैन। र यो कुराहरूलाई मध्यनजर राखेर हामीले हाम्रो निर्णय लिनुपर्छ भन्ने सोच हाम्रो।
यसरी नै यता डिस्ट्रिक्ट डिमान्ड कमिटीको पनि जिल्लाको निम्ति स्पष्ट अडान अनि अवधारणा नभएको कारण उक्त मुद्दाको माग शंकास्पद रहेको क्रामपका उपाध्यक्ष जेबी राईले थप बताएका छन्।
हामी अलग जिल्लाको मागलाई जुन प्रकारले अगाडि बढाउँदैछौँ यसलाई लिखित रूपमा हाम्रो बीचमा कुनै कागजपत्र छैन। जसरी अहिले यहाँ भाइहरूले सोध्नुहुँदै थियो कुन कुन इलाकालाई लिएर चाहिँ सीमाङ्कन गरिँदैछ भन्ने कुरा यो एकअर्काको बीचमा वितर्क वितर्कको कुरा मात्रै छ। तर लिखित रूपमा हाम्रो इलाका चाहिँ यो यो हो, यसरी गरौँ र राज्य माग्नुको पछाडि हामी कुन कुन कुराहरू चाहिँ जनताको अघि राख्न सक्छौँ, हाम्रो राज्य भयो भने आउँदो दिनमा, सरी जिल्ला भयो भने आउँदो दिनमा हामीलाई कुन सुविधा असुविधा हुन्छ, ती जम्मै कुराहरूलाई निर्कोल गरेर एउटा समीक्षात्मक रिपोर्ट तयारी पार्नुपर्छ भन्ने कुरा हुँदाखेरि पर्चा छापौँ भन्ने कुरा भएको थियो। त पर्चा छाप्नुको लागि अस्ति आइतबार हामी बस्यौँ र त्यो पर्चाको ड्राफ्ट चाहिँ हाम्रो एमएलए नै गरेर लिएर आउँछु भन्नुभएको थियो। त 4 बजी बस्ने, हामी 5:30 बजीसम्म पर्ख्यौँ, उहाँले आउँदिन पनि भनेर खबर पठाउनु भएन, आउनु पनि भएन। र अब त्यो पर्चा नै नभइकन हाम्रो हातमा हतियारै छैन भनौँ न, मुखको भरमा हामी अलग जिल्लाको कुरा गरिरहेका छौँ। र भोलिपल्टदेखि साथीहरू कालिम्पोङ जिल्लाको मागको कुरालाई प्रचार प्रसारमा उत्रिरहेका छन्। र भोलि हामीले कुनै कुरो दस्तावेजको हिसाबले कुनै राख्नु पर्यो भने हाम्रै नेता साथीहरूले भन्थे सरकारलाई माग गर्नु जाँदा त दस्तावेजमा हुनुपर्छ, त मुखले थोरै हुन्छ भन्ने कुरा थियो। अहिलेसम्म दस्तावेज त के एउटा भने जस्तो पर्चा पनि हाम्रो हातमा नभएको कारणले गर्दा यो एउटा ठुलो एकअर्कामा यसले मतलब भुल बुझाबुझी पनि सृष्टि गरिरहेको छ। र हामी कति प्रतिबद्ध छौँ साँच्चै जिल्ला बनाउनुको लागि भन्ने कुरा पनि कहीँ कहीँ शङ्का उत्पन्न गराउने स्थिति भइरहेछ।
मोर्चाले जिल्लाको मुद्दामाथि समर्थन जनाएको कुरा केवल साधु बिरालोको कथा जस्तो मात्र रहेको पनि उनले थपेका छन्।
विमल गुरुङले जनताको आशीर्वाद भनेर सुरु गरेको आन्दोलन हो। कालेबुङको जनसभामा सुरुमा तपाईँहरूको आशीर्वाद, माया, ममता चाहिन्छ भनेर चौकीमा बसेपछि जनता भनेको मानेको पातको पानी हो भने जनतालाई है, मलाई जनताले नेता बनाएको हो होइन, म नेता हो र मैले जनता बनाएको हो भने होइन। यस्तो युटर्नहरू र उसले म गोर्खाल्यान्ड बाहेक केही चाहदिनँ भनेर मिति तय तोकेर गोली ठोकेर मर्छु भन्ने पनि उही हो। यसको पछि जुन काण्डहरू भए कतिचोटि चाहिँ अब म बङ्गालको जेटिए त्याग दिन्छु, अब म फेरि गोर्खाल्यान्डमा जान्छु भनेको चाहिँ धेरैचोटि भयो, यो एक ताल दुई ताल होइन, धेरैचोटि भयो होइन। र हामीले बारम्बार भन्दै थियौँ, यो साधु बिरालोको कथा जस्तो विमल गुरुङको या गोजो मोमोको राजनीतिक लाइन चाहिँ कहिले परिवर्तन हुन्छ? अब चाहिँ म बिरालो पक्का मुसा खाँदिनँ, अब चाहिँ म तिमीहरूसँगै बस्छु भन्ने बिरालो अलिक बलियो तागतिलो भएपछि फेरि त्यही मुसा खाने हो। र अब काशी जाने कुराहरू जुन प्रकारले मुसा बिरालोको कथा छ, यो पालि पनि फेरि काशी जाने कुरा गर्दैछ होइन। यो काशी जाने कुराहरू मध्येमा यो पनि युटर्न पनि त्यस्तै हुन सक्छ।
35 नम्बर समष्टिका सभासद सुनिल प्रधानले आज क्षेत्रमा निर्माणाधीन ग्रामीण सडकको स्थलगत निरीक्षण गरेका छन्। विगत 1 जुलाईको दिन आएको मुसलधारे पानीले 35 नम्बर समष्टिको अधिकांश क्षेत्रहरूमा बिगार गरेको थियो भने भल पहिरोले विशेष गरेर क्षेत्रको एउटै सडक पूर्ण रूपले क्षतिग्रस्त बनाएको थियो। यसैकारण जीटीए अन्तर्गत क्षेत्रीय सभासद सुनिल प्रधानले उक्त सडकको गत केही दिन अघिबाट मर्मती कार्य सुरु गरेका थिए। त्यसैलाई ध्यानमा राखेर उक्त मर्मती कार्य चलिरहेका ठाउँहरूमा आज सभासद सुनिल प्रधानले निरीक्षण गरेका छन्।
यसमा हामीले पाउँदैछौँ कि हामीमाथि आस्था राखेर, भरोसा राखेर जनताले जुन प्रकारले बस्नु भएको थियो, यो हामीले गरिदिँदा उहाँहरू खुसी हुनुहुन्छ।
खस जनजाति संघले जिल्ला कालेबुङको मुद्दालाई समर्थन जनाउँदै यस विषय लागि परेका विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई आज लिखित रूपमा ज्ञापन चढाएको संघका महकुमा सचिव अरुण छेत्रीले जानकारी गराएका छन्।
उहाँलाई जिल्लाको दर्जा विषयमा चाहिँ हामीले सम्पूर्ण हाम्रो खस जनजाति सङ्घको द्वाराबाट चाहिँ उहाँलाई पूर्ण समर्थन लिएर उहाँलाई लिखित रूपमा हामीले यसरी उहाँलाई एउटा ज्ञापनसहित लिखित रूपमा समर्थन जनाएका छौँ। र यसमा हामीले उहाँलाई समर्थन साथसाथै खस जातिको सङ्घको हितमा हजुरको पनि सहयोग पुर्याइदिनु हुन भनेर हामीले उहाँलाई यो एउटा डेलिगेसन उहाँ समक्ष आज पुर्याएका छौँ।
अनुसूचित जातिले पनि विकास बोर्डको आवश्यकता महसुस गरी आज जिल्ला स्तरीय अनुसूचित युवा संगठन गठन गरिएको नवगठित संगठनका अध्यक्ष गंगा सागर पञ्चकोटीले जानकारी गराएका छन्।
दार्जिलिङ जिल्लाको डिस्ट्रिक्ट कमिटी गठन गर्नको निम्ति सबै जातिको प्रतिनिधिहरू लिएर इन्टायर दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर गरेको हो है। र डिस्ट्रिक्ट यसमा तपाईँ कमिटीमा यस्तो प्रकारले चयन गरेको छौँ। सभापति गङ्गासागर पञ्चकोटी म स्वयं नै चयन गर्यो सभाले र उपसभापतिमा मनोज लामिछाने लाभाबाट हुनुहुन्छ, उपसभापति सबिना परियार खरसाङबाट हुनुहुन्छ, उपसभापति राजु विश्वकर्मा कालिम्पोङबाट हुनुहुन्छ र सचिव महासचिव हुनुहुन्छ रोहित विश्वकर्मा गोरुबथानबाट हुनुहुन्छ, सचिव दिलीप दर्जी हुनुहुन्छ लिङ्सेबाट हुनुहुन्छ, सहसचिव रोहित तिरुवा हुनुहुन्छ खरसाङबाट र सहसचिव पुरन सुन्दास हुनुहुन्छ, पवन सुन्दास हुनुहुन्छ कालिम्पोङबाट र कोषाध्यक्षमा शान्ता ठटाल हुनुहुन्छ र सह कोषाध्यक्षमा करण दर्नालज्यू हुनुहुन्छ।